नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको सदा जस्तै म तपाईहरुको लागि यस्तै उपयोगी र आवश्यक विषयवस्तु लिएर तपाईहरुमाझ उपस्थित हुने गर्दछु। आजको विषयमा मैले समावेश गर्दैछु नेपालको दूरदराजमा या त विकट स्थानमा अथवा नेपालको गाउँ गाउँमा जति पनि स्थानीय उत्पादनहरू हुन्छन् तिनीहरूले बजार किन पाइरहेका छैनन्? नेपालको स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि नेपाल सरकारको भूमिका के रहन्छ या नेपाल सरकारले कस्तो भूमिका खेल्नुपर्छ? कैयौं नेपाली दुर्गम स्थानमा अथवा गाउँमा पर्याप्त मात्रामा उत्पादन भए तापनि, राम्रो उत्पादन भए तापनि, अर्गानिक उत्पादनहरू भए तापनि ती उत्पादनहरूले अहिलेसम्म बजार किन पाउन सकिरहेका छैनन् र उक्त स्थानहरूमा व्यावसायिक उत्पादन हुन किन सकिरहेको छैन? उक्त स्थानमा आधुनिक तरिकाले कृषि अथवा फार्मिङ किन हुन सकिरहेको छैन? यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउनेछु। नेपालको कैयौं स्थानहरूमा अहिले पनि पर्याप्त मात्रामा बाँझो जमिनहरू छ। उक्त जमिनलाई हामी प्रयोग गर्यौं भने पर्याप्त मात्रामा आय आर्जन गर्न सक्छौँ। अब उक्त जमिनलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ, उक्त जमिनलाई प्रयोग गरेर कसरी राम्रो मुनाफा आर्जन गर्न सकिन्छ, यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउनेछु। साथै बाँझो जमिन, विकट स्थानमा रहेको जमिनलाई प्रयोग गरेर कृषिलाई प्रवर्धन गरेर समग्रमा तपाई आफ्नो जीवनस्तर कसरी सुधार गर्न सक्नुहुन्छ, साथसाथै समग्र राष्ट्रको आर्थिक वृद्धि दरमा कसरी तपाईले टेवा पुर्याउन सक्नुहुन्छ, यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कतै नगइदिनुहोला। हुन सक्छ आजको विषयवस्तु तपाईहरुको लागि अति उपयोगी हुन सक्छ। सबैभन्दा पहिला विषयवस्तुलाई सुरु गरौँ। नेपालको उत्पादनले बजार किन पाएन? सबैभन्दा पहिला के छ भने ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन भन्दा बित्तिकै यहाँनिर के हुन्छ भने नेपालको दूर दराजमा जहाँनिर राम्रो उत्पादन हुन्छ, उत्पादनको हिसाबले अति राम्रो र अर्ग्यानिक उत्पादनहरू हुन्छन्, त्यो स्थानसम्म अहिलेसम्म पनि राम्रो तरिकाले मोटर बाटो पुगेको छैन। र यदि मोटर बाटो अथवा गाडी चल्ने बाटो पुगेको छ भने तापनि त्यहाँनिर के छ भने ट्र्याक्टरहरू, जनतन फोर व्हिलर जीपहरू र मोटरसाइकलहरू जाने मात्र एक्सेस छ। त्यो भएको कारणले गर्दाखेरि जुन भाडा दरमा वृद्धि हुन्छ, यो पनि एउटा म्याटर हो। त्यो भएको कारणले जसरी भाडा दरमा चाहिँ वृद्धि हुन्छ, कुनै पनि एउटा कृषकले आफ्नो करेसाबारीमा, आफ्नो खेतबारीमा 1 क्विन्टल आलु उत्पादन गर्नुभयो भने मात्र 1 क्विन्टल आलुलाई बजारसम्म पुर्याउनको लागि कच्ची बाटोमा जीप ट्र्याक्टरहरूले भाडा दर अलि बेसी ल्याइदिन्छन्। त्यो भएको कारणले गर्दाखेरि जुन कृषकले आफ्नो मेहनत आफ्नो बारीमा, आफ्नो करेसा बारीमा लगाउनुहुन्छ, उहाँले गरेको मेहनत प्लस भाडा दर जोड्दाखेरि उहाँले जब सामान चाहिँ उपभोक्ता भएको स्थानसम्म पुर्याउनुहुन्छ अथवा सहरसम्म पुर्याउनुहुन्छ, त्यहाँसम्म पुर्याउँदाखेरि उहाँलाई नाफा केही पनि बच्दैन। त्यो भएको कारणले गर्दा पनि नेपालको जुन स्थानीय स्तरको उत्पादन छ, दूर दराजको उत्पादन छ, त्यो उत्पादनले बजार पाउन सकिरहेको छैन। अनि यसमा अर्को पनि एउटा कुरा केले म्याटर गर्छ भने जुन अघि मैले भने तपाईहरुलाई सिङ्गल एकजना कृषकले 1 क्विन्टल आलु उत्पादन गर्नुभयो, त्यो आलुलाई बजारसम्म पुर्याउनको लागि जुन गाडीले ल्याउने भाडा दर म्याक्सिमम भयो। अब त्यो भाडा दर कसरी मिनिमाइज गर्न सकिन्छ म तपाईहरुलाई बताउँदैछु। त्यो भाडा दरलाई के गर्ने भने जसरी तपाईहरुलाई यहाँ पिक्चरमा देखिराख्नु भएको छ, एउटा गाउँले समूह बनाउनुहोस्। गाउँले समूह बनाइसकेपछि तपाई एकजना कृषक हुनुभयो, अर्कोजना हेर्दै हुनुहुन्छ, अर्को एकजना कृषक हुनुहुन्छ, तपाईको गाउँमा माथिल्ला घरे साल्दै हुनुहुन्छ, तल्ला घरे ठुल्दै हुनुहुन्छ, पल्ला घरे दिदी हुनुहुन्छ, सबैजना मिलेर एक एक क्विन्टल आलु बनाउनुहोस्। त्यसरी तपाईले 12 देखि 15 क्विन्टल आलु जम्मा गर्नुभयो भने तपाईको स्थानदेखि सहरसम्म उक्त सामान पुर्याउनको लागि अथवा उक्त तरकारी भनौँ अथवा जे पनि तपाईको उत्पादन छ त्यो उत्पादनलाई पुर्याउनको लागि लाग्ने भाडा दर अटोमेटिकल्ली कम हुन आउँछ। तपाईहरुले गर्नु पर्यो के भन्दा तपाईहरुको जति पनि समूह छ, जति पनि उत्पादकहरू हुनुहुन्छ, तपाईको एक महिनामा एकपटक हुन्छ उत्पादन अथवा हप्तामा एकपटक हुन्छ अथवा दैनिक हुन्छ, त्यो अनुसार एउटा योजना बनाउनुहोस्। योजना बनाइसकेपछि तपाईहरुको कति कति सामान छ त्यो सामान लिएर स्थानीय कसैको घरमा ल्याएर त्यसलाई स्टोर गर्नुहोस्, जहाँदेखि गाडी आउन सक्छ र गाडीले लैजान सक्छ। त्यहाँनिर जम्मा गरिसकेपछि तपाईले एउटा ट्र्याक्टर अथवा एउटा जीप बुक गर्नुहोस्। जीप बुक गरिसकेपछि उसले सहरसम्म पुर्याइदिन्छ। सहरसम्म तपाईहरु मध्येकै कोही गएर कुनै पनि क्रेता जसले तपाईँको सामान खरिद गरोस् उसँग डिल गर्नुहोस्। अझ त्योभन्दा राम्रो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ भने के गर्नुहोस् भने नेपालमा विभिन्न किसिमका सुपर मार्केटहरू खुलिरहेका छन्, जस्तै भाटभटेनी, केके मार्ट, बिग मार्ट लगायतका जति पनि स्टोरहरू छन् ती स्टोरहरूसँग पनि डिल गरेर रेगुलर बेसिसमा तपाईँले सप्लाई दिनुभयो भने तपाईँले पठाएको सामान सिधै उहाँहरूले रिसिभ गर्नुहुन्छ र पेमेन्टको लागि ब्याङ्क डिपोजिट गर्दा पनि भयो र गाउँमा चलिराख्ने गाडीहरू भयो भने तिनीहरूसँग अन्डरस्ट्यान्डिङको हिसाबले पनि गर्न सकिन्छ। म तपाईँहरूलाई नितान्तै सरल भाषामा र गाउँले परिवेशमा कसरी चल्न सकिन्छ त्यही बारेमा भन्दैछु, त्यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र यो त भयो सामूहिक रूपमा गर्ने। अर्को, यदि समूहमा सामूहिक रूपमा तपाईँले आफ्नो समाजमा रहेका व्यक्तिहरूलाई कन्भिन्स गर्न सक्नुहुन्न, उहाँहरूलाई मनाउन सक्नुहुन्न भने तपाईँले के पनि गर्न सक्नुहुन्छ भने उहाँहरूले जति पनि उत्पादन गर्नुहुन्छ, तपाईँको गाउँमा जति पनि उत्पादन हुन्छ त्यो उत्पादनलाई तपाईँले खरिद गर्नुहोस्। खरिद गरेर तपाईँको घरसम्म राख्नुहोस्। तपाईँको गाउँको उत्पादनले पुगेन भने तपाईँ पल्लो गाउँमा जानुहोस्, अर्को गाउँमा जानुहोस्, जताततैको उत्पादनलाई तपाईँले स्टोर गर्नुहोस् एक ठाउँमा, भएन भने अलग अलग गाउँमा त्यो उत्पादनलाई स्टोर गर्नुहोस्, जम्मा गरेर राख्नुहोस्। जब तपाईँको सामान एक लोड हुन्छ, एक ट्र्याक्टर हुन्छ, एक जिप हुन्छ, यदि ट्रक जान सम्भव भएको स्थानमा ट्रक जान्छ तब तपाईँले के गर्नुहोस् भने एउटा गाडी बुक गर्नुहोस्। गाडी बुक गरिसकेपछि उक्त सामानलाई तपाईँले बजारसम्म जहाँनिर तपाईँको उपभोक्ताहरू छन्, तपाईँको तरकारी होस् अथवा जुन उत्पादन छ त्यो उत्पादन खरिद गर्ने उपभोक्ताहरू छन्, त्यहाँसम्म पनि तपाईँले पुर्याउन सक्नुहुन्छ। जुन पेमेन्टको बारेमा मैले तपाईँहरूलाई भने अघि जस्तै गरी तपाईँहरूले पेमेन्टको प्रोसेस गर्न सक्नुहुन्छ, यसमा कुनै पनि झन्झटिलो छैन। यसमा मात्र के छ भने हामीहरूले सधैँभरि के गर्यौँ भने पैसा कमाउनको लागि विदेशी जुन स्रोतहरू छन्, विदेश गएर पैसा सजिलै कमाउन सकिन्छ भन्ने एउटा चाहिँ मेन्टालिटी बनाएका छौँ। सोही कारणले गर्दा पनि नेपालको जुन कृषि उत्पादन छ, नेपालको स्थानीय स्तरमा जुन उत्पादन छ त्यसले बजार पाइराखेको अवस्था छैन। विदेश पनि तपाईँ यदि कुनै पनि काम नसिकिकन जानुभयो भने त्यहाँ पनि त्यति सजिलो छैन पैसा कमाउनको लागि। तपाईँले कुनै पनि काम नसिकी विदेश जानुभन्दा नेपालमै आफ्नो स्थानमा रहेको बाँझो जमिनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। र अहिले चाहिँ गाउँमा रहेका व्यक्तिहरू सहर पलायन हुने एउटा फेसन नै चलेको छ, ट्रेन्डिङ नै चलेको छ। त्यो भएको कारणले गर्दा गाउँको उर्वरायुक्त जमिनलाई तपाईँले रिलिजमै अथवा फ्रीमै पनि उत्पादन गर खा भनेर दिने मान्छे पनि धेरै हुन्छन्, त्यसलाई पनि तपाईँले त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो बुँदा नम्बर 1। अब प्रवेश गरौँ अर्को बुँदामा। अब नेपाल सरकारको नीति कस्तो हुनुपर्छ त? जुन स्थानीय उत्पादनहरू छन् त्यो स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि नेपाल सरकारको भूमिका के रहन्छ त? अब जानु यसको बारेमा। जुन स्थानीय एरिया छ अथवा रिमोट एरिया छ त्यो एरियादेखि म पनि बिलोङ्स गर्ने भएको कारणले गर्दा सरकारले कृषिको लागि ट्र्याक्टरहरू, बिउ बिजनहरू, मलहरू र कृषि प्राविधिकहरू पनि उपलब्ध गराइरहेको अवस्था छ। सोही अनुसारले आलुको बिउ बिजन सरकारले वितरण गर्छ, मकैको बिउ बिजन सरकारले वितरण गर्छ, मल वितरण गर्छ। त्यसै गरी यदि स्थानीय स्तरको उत्पादनले बजार पाएन भने, कृषकहरूले भनेको मूल्य पाएनन् भने त्यसको लागि छुट्टै एउटा संयन्त्र बनाइदिनुपर्छ। उक्त संयन्त्रले जुन स्थानीय स्तरमा उत्पादन भएको वस्तुहरू छ त्यो वस्तुहरूले बजार नपाए नेपाल सरकारले इन्सुरेन्सको तौरबाट अथवा उक्त वस्तुलाई सम्बन्धित स्थानसम्म पुर्याएर बेचिदिने जिम्मा नेपाल सरकारले लियो भने नेपालको हरेक गाउँ गाउँ, हरेक पहाड पहाड जहाँनिर पनि बाँझो जमिन छ त्यो जमिनको उच्चतम तरिकाले सदुपयोग हुन्छ। यदि नेपाल सरकारले यस्तो किसिमको भूमिका निर्वाह गर्यो भने नेपालमा कहीँनिर पनि बाँझो जमिन रहँदैन। नेपालीहरू दिनानुदिन जुन विदेशी नै एउटा अवस्था छ त्यो अवस्थाको पनि अन्त्य हुन्छ, उनीहरूको जीवनस्तर गाउँमै बसेर सुधार हुन्छ र यसले गर्दा समग्र राष्ट्रको पनि आर्थिक वृद्धि दरमा टेवा पुर्याउँछ। नेपाल सरकारको भूमिकाको बारेमा मैले जुन कुरा बताएँ तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। यो त भयो बुँदा नम्बर 2। अब जाउँ तेस्रो बुँदातिर। तेस्रो बुँदामा मैले के समावेश गरेको छु भने नेपालको दूरदराजमा रिमोट एरियाहरूमा उर्वरायुक्त जमिन भए तापनि त्यहाँनिर आधुनिक अथवा भनौँ व्यावसायिक तरिकाको कृषि उत्पादन किन हुन सकिरहेको छैन, यसको बारेमा मैले जुन बुँदा नम्बर 1 मा बताइसके तपाईहरुलाई। एउटा त ट्रान्सपोर्टेसनको फेसिलिटी छैन, भाडा दर महँगो छ। यातायातको भाडा दर महँगो भएको कारणले गर्दाखेरि पनि कृषकहरू उत्पादनमा बेसी ध्यान नदिइरहेको अवस्था छ। अनि आफ्नो उत्पादनले सही बजार नपाइसकेपछि कृषकहरूले के गरे भने कृषिमा भन्दा पनि विदेश अथवा अन्यत्र कुनै स्थानमा चाहिँ ध्यान लगाए। तर जसरी मैले बुँदा नम्बर 2 मा भने सरकारले पनि एउटा भूमिका निर्वाह गरिदियो भने नेपालको जुन दूर दराजमा रहेका बाँझा जमिनहरू छन् ती जमिनहरूमा पनि व्यावसायिक तरिकाले खेती हुन सक्छ। नेपाल उच्च हिमाली भागदेखि पहाडी भाग, मध्य पहाडी भाग अनि तराई बेल्टमा के के उत्पादन हुन्छ? यहाँ आयुर्वेदिक जडीबुटी पनि उत्पादन हुन्छ, टिमुर उत्पादन हुन्छ, गुन्द्रुक पर्याप्त मात्रामा उत्पादन हुन्छ, धान, चामल, मार्सी धान, स्याउ, नासपाती, सुन्तला लगायतका जति पनि फलफुलहरू छन्, फुलहरू छन्, सबै चाहिँ उत्पादन हुन्छ। तर त्यसले सही बजार पाउन नसकेको कारणले गर्दाखेरि के छ भने आधुनिक र व्यावसायिक तरिकाको प्रविधि प्रयोग भइरहेको छैन। यदि तपाईहरूले नेपालको जुन आयातको डाटा हेर्नुभयो भने अहिले पनि विदेशदेखि तरकारीहरू पर्याप्त मात्रामा आउने गर्छ। दैनिक करोडौँ लाखौँको, दैनिक लाखौँ करोडौँको मात्रामा तरकारीहरू, फलफुलहरू, फुलहरू भित्रिने गर्छ। यहाँनिर सामान्य उदाहरण के भने तपाईले कुनै पनि एक स्थानमा गएर तरकारी खरिद गर्नुभयो, सहरमा हुनुहुन्छ तपाईँ कालीमाटी तरकारी तथा फलफुल बजारमा गएर तरकारी खरिद गर्नुभयो। तरकारी खरिद गर्दाखेरि तपाईले 100 रुपियाँको तरकारी खरिद गर्नुभयो। उक्त 100 रुपियाँ तपाईले जुन विक्रेता हुनुहुन्छ उहाँलाई दिनुभयो। विक्रेताले के गर्नुहुन्छ भने उहाँको हिसाब अनुसार 5 रुपियाँ, 10 रुपियाँ, 15, 20 रुपियाँ चाहिँ आफ्नो मार्जिन राखेर बाँकी पैसा के गर्नुहुन्छ भने जुन सप्लायर छ, होलसेलर छ, त्यसलाई दिनुहुन्छ। होलसेलरले फेरि आफ्नो फाइदा त्यहाँनिर राख्छ। होलसेलरले जब आफ्नो कमिसन राख्छ, आफ्नो कमिसन राखेर बचेको मूल्य के गर्छ भने इन्डियामा पठाइदिन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि हामीहरूले तरकारी लगायतका जति पनि स्थानीय उत्पादनहरू छन् ती उत्पादनहरूलाई नेपालको जहाँनिर उपभोग्य स्थानहरू छ त्यो स्थानसम्म मात्र पनि पुर्याउन सक्यौँ भने के हुन्छ भने एउटा त तपाईँ स्वयं आत्मनिर्भर बन्न सक्नुहुन्छ, राष्ट्रको आर्थिक वृद्धि दरमा पनि यसले सहयोग पुर्याउँछ। साथसाथै यसले नेपाल राष्ट्रबाट जुन बाहिर जाने पैसा छ, दिनानुदिन करोडौँ अरबौँ पैसा नेपाल सरकारको जुन बाहिर जान्छ त्यो पैसालाई पनि बचत गर्दछ र जान दिँदैन। यसले गर्दा सिधा राष्ट्रको पनि आर्थिक वृद्धि दर बढ्दछ। अब लागौँ बुँदा नम्बर 4 तर्फ। बुँदा नम्बर 4 अघि नै पनि माथिको विषयवस्तुहरूले पनि समावेश गरिसकेका छन्, तर पनि यहाँनिर के छ भने बाँझो जमिनको प्रयोग अनि कृषिबाट कसरी आफ्नो अनि राष्ट्रको विकास गर्न सकिन्छ भन्ने बारेमा। यसमा बुँदा नम्बर 1 देखि 3 नम्बरसम्म जति पनि भूमिकाहरू मैले भने हामी प्लस राष्ट्रले आफ्नो स्थानबाट भूमिकाहरू निर्वाह गर्यौँ भने, हरेक स्थानसम्म यातायातको सुविधा भयो भने, सहज तरिकाले चाहिँ उत्पादनहरूले बजार पाउन थाल्यो भने जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बाजिएको जमिनलाई प्रयोगमा ल्याउन थाल्नुहुन्छ। उक्त जमिनमा के उत्पादन हुन्छ सही अनुसारको उत्पादन उहाँहरूले सुरु गर्नुहुन्छ। उहाँहरूले यसो गर्नुभयो भने बाँझो जमिनको पनि प्रयोग हुन्छ र उक्त बाँझो जमिनले विदेशी जुन आयात दर छ त्यसलाई पनि कम गर्छ, नेपालको पैसा जुन बाहिर जान्छ त्यसलाई पनि कम गर्छ। त्यही कारणले गर्दाखेरि नेपालको बाँझो जमिनले समग्रमा कृषकको जीवनस्तर र राष्ट्रको आर्थिक वृद्धि दरमा पनि सहयोग पुर्याउने गर्दछ। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि म तपाईहरूको लागि यस्तै नयाँ उपयोगी विषयवस्तु लिएर उपस्थित हुनेछु। तपाईहरूको प्रतिक्रियाले आगामी दिनहरूमा आउने विषयवस्तुलाई सुधार्न अथवा नयाँ विषयवस्तु तपाईहरूमाझ प्रस्तुत गर्नको लागि मलाई सहयोग पुर्याउनेछ। त्यो भएको कारणले गर्दाखेरि प्रतिक्रिया दिनको लागि कतै पनि कन्जुसाइ नगर्नुहोला। आगामी दिनहरूमा आउने विषयवस्तुबाट नछुट्नको लागि च्यानलको जुन सब्सक्राइब बटन छ, सब्सक्राइब बटनलाई पनि प्रेस गरिदिनु होला। यति भन्दै नमस्ते, शुभ दिन, स्टे सेफ, स्टे होम।